प्रतिनिधि सभा बैठकमा ऐतिहासिक दृश्य, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू गलामा निलो रिबन संसद बैठकमा गएर नारा जुलुस। नेपाली कांग्रेसका सांसदहरूलाई धेरै रिस उठ्यो। नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भने नियम आपत्ति जनाउँदै रास्वपाका सांसदहरूलाई बाहिर निकाल्नुहोस् बैठकबाट भन्दै सभामुखलाई आग्रह गर्नसम्म भ्याए। निलो रिबन लगाएर संसद छिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई निष्कासन गर्न कांग्रेस माग गर्दछ उनले भनेका थिए। दर्शक महानुभाव, कुरो यस्तो रहेछ, मानव तस्कर विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने रहेछ। आदरणीय महानुभाव, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार संसदमा अवरोध गरिरहेको छ। आज त राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर खालको विरोध शैली अपनाएको छ। भिजिट भिसा प्रकरणमा मानव तस्करी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर संसदमा अवरोध गरिरहेको छ। हिजो अस्तिसम्म 3-4 घण्टा आन्दोलनका बावजुद संसदको बैठक चलाएका सभामुखले आज निलो रिबन लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आन्दोलन गर्न थालेपछि सभामुखले पनि संसदको बैठक स्थगित गर्दै कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसैगरी राप्रपाका प्रमुख सचेतकहरूसँग छलफल थालेका छन्। आदरणीय महानुभाव, निलो रिबन लगाएर संसदमा गएपछि कांग्रेसका सांसदहरूले त्यसको पनि विरोध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भनेका छन्, हामीलाई माइक भाँच्न आउँदैन, कुर्सी हानाहान गर्न आउँदैन, कुर्सी भाँच्न आउँदैन, एक आपसमा लड्न आउँदैन, हाम्रो शान्तिपूर्ण र सभ्य खालको आन्दोलन हो, हामी नेपाली जनताका लागि यहाँ आएका छौँ, लड्न भिड्न आएका छैनौँ, हामीले के असभ्य गरेका छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नो प्रतिक्रिया दिएका छन्।